हर्क साम्पाङको अगाडि अहिले बास झ्याङ जत्तिकै क्यामेराहरू वरिपरि छरिएका छन्। हेर्नुहोस् है साथीहरू, तपाईँले तस्बिरमा हेरिराख्नु भएको छ। आजभन्दा 5-6 वर्ष अगाडि हर्क साम्पाङलाई खिच्न एउटा मोबाइल पनि थिएन साथीहरू। हर्क साम्पाङ को हुन्, हर्क साम्पाङले के बोलिरहेका छन्, हर्क साम्पाङ कहाँको मान्छे हुन्, कस्ता मुद्दा उठाइरहेका छन् भनेर चरो मुसा कसैले पनि सुन्दैनथे। तर अहिले हेर्नुहोस् त साथीहरू, हर्क साम्पाङ एयरपोर्टमा गयो, उत्तिकै पत्रकार, उत्तिकै क्यामेरा। अहिले दार्चुलाबाट काठमाडौँ फर्किँदाखेरि त ढुङ्ग्रे बाँसको झाङ जत्तिकै क्यामेराको चाङ छ साथीहरू। बडो अचम्म र उदेक लाग्छ साथीहरू। हेर्नुहोस् त, यो दुनियाँ कस्तो दुनियाँ हो, बलेको आगो ताप्ने दुनियाँ हो कि के हो यो भनेर यतिखेर हर्क साम्पाङका समर्थकहरूले भनिरहेका छन्। हेर्नुहोस् है, हुन पनि देखिएको त्यस्तै छ। तपाईँ हामीले हेर्दाखेरि हर्क साम्पाङ टेम्पोमा भाषण गर्दै हिँड्थे, टेम्पोमा जागरणको कुरा गर्दै हिँड्थे, टेम्पोमा धेरै कुराहरू गर्दै हिँड्थे, तर हर्क साम्पाङलाई कसैले वास्ता गर्दैनथे। हातमा करोडौँको मोबाइलहरू, करोडौँको क्यामेराहरू बोकेर हजारौँ मान्छेहरू हिँड्थे। तर के छ भन्दाखेरि त्यही हर्क साम्पाङको कुरालाई खिचेर सामाजिक सञ्जालमा अथवा मिडिया प्लेटफर्ममा कसैले पनि हाल्दैनथे। बौला भन्थे, पागल हो हर्क साम्पाङ त, यो मान्छे त खुस्केट हो भन्थे। हेर्नुहोस् है, अहिले हेर्नुहोस् त हर्क साम्पाङले के बोलिरहेका छन्, हर्क साम्पाङ के भन्न चाहिरहेका छन्, हर्क साम्पाङ कहाँ सुते, के खाए, हर्क साम्पाङले के बोले, हर्क साम्पाङले कसरी हिँडे, हर्क साम्पाङको पेन्टको जिपर खुलेको छ कि छैन। हेर्नुहोस् त साथीहरू, क्यामेरा तेर्सिएको तेर्सिएको, हर्क साम्पाङको पैतालामा पनि क्यामेरा छ, हर्क साम्पाङको शिरमा पनि क्यामेरा, हर्क साम्पाङको शरीरमा पनि क्यामेरा, हर्क साम्पाङले कस्तो लुगा लाएदेखि कस्तो खाएसम्म अहिले क्यामेराको चाङ छ, खिचेर सामाजिक सञ्जालमा आइहाल्छ। हेर्नुहोस् है साथीहरू, अब कस्तो खालको यो दुनियाँ बन्यो त, कस्तो खालको दुनियाँ बन्यो, बलेको आगो ताप्ने दुनियाँ बन्यो कि बनेन त साथीहरू? हेर्नुहोस् त, बडो अचम्म छैन त? सामाजिक सञ्जालबाटै हर्क साम्पाङ उदाए, सामाजिक सञ्जालबाटै चर्चा परिचर्चा पाए, सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङले हेर्नुहोस् त विभिन्न किसिमका श्रमदान अभियानहरू सञ्चालन गरे। अहिले सामाजिक सञ्जाल मार्फत नै दार्चुलामा हेर्नुहोस् त झोलुङ्गे पुल निर्माण सम्पन्न गरेर उद्घाटन गरेर फर्किए। काठमाडौँ फर्किँदै गर्दाखेरि बाँसको झाङ जत्तिकै क्यामेराहरू तेर्सिए। हर्क साम्पाङका शब्दहरूलाई कैद गर्न, हर्क साम्पाङले बोलेको कुराहरूलाई कैद गर्न, हर्क साम्पाङको अनुभव चाहिँ सुन्नको लागि क्यामेराहरू तेर्सिए। हेर्नुहोस् है साथीहरू, र बडो अचम्म लाग्छ, खुसी पनि लाग्छ, दुःख पनि लाग्छ भनेर हर्क साम्पाङका समर्थकहरू यतिखेर भावुक हुँदै पोस्ट गरिरहेका छन्। जीवराज पोखरेलले त्यस्तै गरी पोस्ट गरिरहेको देखिन्छ। यस्तै गरी हर्क साम्पाङले दार्चुलाको सम्झनामा पटक पटक सामाजिक सञ्जालमा भावुक स्ट्याटसहरू पोस्ट गरिरहेका छन्। सामाजिक सञ्जालमा अहिले साँच्चीकै हेर्ने हो भने ट्रेन्डिङ नम्बर 1 मा हर्क साम्पाङ परिरहेका छन्। हेर्नुहोस् है, अब आज भने भिडियोमा हर्क साम्पाङका भावुक पोस्टहरू के के आएका थिए त सामाजिक सञ्जालमा, सुदूरपश्चिमलाई सम्झिएर अथवा हेर्नुहोस् त दार्चुलालाई सम्झिएर कस्तो किसिमको पोस्टहरू आइराखेको छ त भन्ने सन्दर्भमा आज कुराकानी हुनेछ। भिडियो अत्यन्तै महत्त्वपूर्ण, चासो सरोकार जनचासोको विषय रहेको छ। जनताले हेर्न चाहिरहेका छन्, बुझ्न चाहिरहेका छन् कि हर्क साम्पाङ वास्तवमा कस्ता मान्छे हुन्, विरोध गर्दा पनि पछि नहट्ने, प्रशंसा गर्दा पनि नमात्तिने यी मान्छे कस्ता हुन् भनेर यतिखेर सोच्न बाध्य भइरहेका छन् भनेर धेरै यहाँनिर हर्क साम्पाङका समर्थकहरूले लेखिरहेका छन्। त्यसो भएको कारणले हर्क साम्पाङका भावुक पोस्टहरू आज हेर्नेछौँ र महत्त्वपूर्ण अन्य पोस्टहरू के के रहेका छन् त्यो पनि हामी हेर्नेछौँ। तपाईँले सामाजिक सञ्जाल फेसबुकमा हर्क साम्पाङले पछिल्लो समयमा पोस्ट गर्नुभएको एउटा पोस्ट रहेको छ। ए मेरा दाजुभाइ हो, यहाँहरूलाई मेरो हार्दिक अनुरोध, प्लिज एक अर्कामा लड्न छोडिदिनुहोस्, मिलेर बाँचौँ न सबै, मिलेर बढौँ है अघि। अब पुरै नेपाललाई एकताको सूत्रमा बाँधेर श्रमदानको अभियान चलाउनुपर्छ, कोही कसैले बाझो निम्त्याउने कुरा र व्यवहार नगरौँ भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, यतिखेर लिम्बू समुदाय राई समुदाय बिचमा के के लफडा भयो भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ। यो बारेमा हर्क साम्पाङले चाहिँ एउटा भिडियो क्लिप पनि छोडेका थिए र अहिले मिलेर जानुपर्छ, बाझेर हुँदैन, जुधेर हुँदैन भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर उठौँ डडेलधुरा जुटौँ र कुदौँ अब भनेर यहाँनिर एउटा रुख पनि राख्नु भएको छ र यहाँनिर चाहिँ यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तै गरेर कर्णालीमा हायस दुर्घटनामा परी ज्यान गुमाएको आत्माको चिर शान्तिको कामना गर्दछु। नदीमा बेपत्ताहरूको सकुशल उद्धार हुन सकोस्, के गर्ने, भौगोलिक विषमता अति छ भनेर पनि लेख्नु भएको छ। हेर्नुहोस् है, यस्तै गरेर पार्टी सिद्धान्त नीति विपरीत अनेकन सामाजिक समस्याहरू रहिआएकोले मधेस प्रदेशका दीपक जङ ठाकुरलाई आजको मितिदेखि निलम्बन गरिएको जानकारी गराउँदछु। अर्को जानकारी नआउन्जेल निजसँग पार्टी सम्बन्धित कुनै क्रियाकलाप नगराउनु होला भनेर यस्तो किसिमको लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरै कुराहरू हर्क साम्पाङको पोस्टले बोलिरहेको हुन्छ। यहाँ तपाईँले देख्नु भएको छ, ट्रिपर ठेल्दै हुनुहुन्छ, यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गाडी ठेल्दै हुनुहुन्छ उहाँले, यसरी सामानको गाडी पनि ठेल्दै हुनुहुन्छ। बाटोको जुन अवस्था छ निकै विकराल अवस्था छ। बालेन सरकारले एक्सप्रेस गाडी हो हाम्रो, किनभने ब्रेक लाउनु पर्दैन, गन्तव्यमा पुगेपछि मात्रै हाम्रो गाडी स्टप हुन्छ भन्ने कुरालाई अहिले योसँग कम्बिनेसन गराएर पनि एकदम धेरै प्रचार प्रसार गरिएको छ। खैर बालेन शाहको कुरो अर्कै अर्थ लाग्ला, तर यहाँनिर भने त्यसरी पनि प्रचार गरिएको देखिन्छ। दार्चुला मुटुभरि तिम्रे माया र सम्झना बोकेर फर्कँदैछु। यो जुनीमा फेरि हाम्रो भेट होला नहोला थाहा छैन, तर कोसिस अवश्य रहनेछ फेरि भेट्ने। सरकारमा म छैन, तर सरकारलाई तिम्रो दुःखबारे सदैव सम्झाउनेछु। तिम्रो हाँसोमा म हाँसेको हुनेछु, तिम्रो आँसुमा पनि म पनि रुनेछु। तिमी पनि मलाई नबिर्स है, म त सधैँभरि तिमीलाई सम्झिरहनेछु। लभ you forever भनेर यस्तो किसिमको भावुक पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई बालेन शाहले लभ you भनेर भनिरहेका छन् भने, I love you भनेर भनिरहेका छन् भने हर्क साम्पाङले चाहिँ दार्चुलालाई लभ you forever भनेर भनेका छन्। हेर्नुहोस् है, अब यही लभ हो, यही ओड हो, यो कहाँ कहाँ प्रयोग भयो भन्ने सन्दर्भमा यस्तो कुरा छ। भनिसके पछाडि हर्क साम्पाङ जहिले केन्द्रमा छन् भन्ने कुराहरू यहाँबाट देखिन्छ भनेर पनि हर्क साम्पाङका समर्थकले यहाँनिर लेखिरहेका छन्। हर्क साम्पाङले प्रकृति मन पराउँछन्, हर्क साम्पाङले संस्कृति मन पराउँछन्, हर्क साम्पाङले प्रविधिको प्रयोग गर्नुपर्छ भन्छन्, तर के छ भन्दाखेरि हर्क साम्पाङको विचारहरूलाई व्यङ्ग्य गर्ने, हर्क साम्पाङको सिद्धान्तहरूलाई कुल्चने प्रयास भइरहेको छ भनेर पनि यहाँनिर आइरहेको छ। खैर उहाँको यो भावुक पोस्टले निकै नै ठुलो अर्थ दिइरहेको छ। दार्चुलाको दुःखमा रुनेछु, दार्चुलाको हाँसोमा हाँस्नेछु र चाहिँ यहाँको दुःख, यहाँको समस्या, यहाँको जनताको दुःख र समस्यालाई सदनमा जहिले पनि म उठाइरहनेछु। सरकारमा नभए पनि प्रतिपक्षमा रहेर भए पनि म यो कुराहरू उठाइरहनेछु भनेर भनेका छन्। हेर्नुहोस् है, यस्तै गरेर अन्य थुप्रै पोस्टहरू सामाजिक सञ्जालमा आइरहन्छन्। यतिखेर यहाँनिर जीवराज पोखरेल भन्ने एकजना हर्क साम्पाङका समर्थक हुनुहुन्छ सायद, उहाँले धेरै पोस्टहरू गरिराख्नु भएको देखिन्छ। उहाँले लेख्नु भएको छ, एकजना घन्टी मित्रले सोध्नुभयो तपाईँलाई हर्क साम्पाङ किन मन परेको? मैले भने हर्क साम्पाङले कुनै सहकारी ठगेको छैनन्, हर्कले सिंहदरबार जलाएका छैनन्, कसैको हत्या गरेका छैनन्, भ्रष्टाचार गरेका छैनन्, कुनै नेपालीलाई शरणार्थी बनाएर विदेशमा बेचेका छैनन्, सुन तस्कर गरेका छैनन्, गरेका छन् त सिर्फ गरिब जनताको सेवा, यति मात्र के भनेको थिएँ। मित्रले ब्लक गरेर भागेछन्, तर किन त्यसो गरे मैले ऐनसम्म अहिलेसम्म बुझ्न सकेको छैन भनेर जीवराज पोखरेलले यसरी यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जालमा हर्क साम्पाङका समर्थकहरूले हर्क साम्पाङको लागि निकै नै भावुक शब्दहरू प्रयोग गरेर पनि सम्मान गर्ने गरेको देखिन्छ। जीवराज पोखरेलले हर हमेसा सम्मान गरेको देखिन्छ। डाक्टर सुरेन्द्र केसीले पनि चाहिँ यहाँनिर लेख्नु भएको छ, Today's bye bye heading towards Bajhang from Darchula भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है, अब यस्तो छ है, अहिले सुरेन्द्र केसी पनि हर्क साम्पाङको के छ भन्दाखेरि श्रमदान अभियानमा एकदमै जुटेर त्यहाँ गइरहेका छन् र अस्ति दार्चुलाको चाहिँ पुल उद्घाटन हुने सन्दर्भमा हर्क साम्पाङलाई साथ दिन उहाँ पुगेका थिए। पूर्वबाट उदाएको संस्कृतिले को लहर आज सुदूरपश्चिमको भारतसँगको सिमाना दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङमा पुगेको छ। हिजो धरानमा 10 वर्षसम्म एक्लै सङ्घर्ष गरिरहनुभएका माननीय तथा संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङको विचार आज दार्चुला पुगेको छ। विभिन्न किसिमको आरोप प्रत्यारोप लगाएर हर्क साम्पाङलाई सकाउन खोज्ने ती सारा विरोधी झ्यासहरूलाई पन्साउँदै आज दार्चुलामा पुल बनाउन सफल हुनुभएको छ। दुमलिङका जनताले हर्क साम्पाङको विचारलाई आत्मसात गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। तिमीहरू विरोध गर्दै गर, हामी अगाडि बढिरहन्छौँ भनेर यहाँनिर लेख्नु भएको छ र दार्चुलाको चाहिँ नै जनताहरूसँगको तस्बिर पनि यहाँनिर सार्वजनिक भएको छ। साँच्चीकै दार्चुलावासीको मुहारमा खुसी छाएको छ भनेर सामाजिक सञ्जाल फेसबुकमा भिडियो क्लिप्सहरू आइरहेको तपाईँ हामीले देखिरहेका छौँ। साँच्चीकै हर्क साम्पाङको यो कामलाई धेरैले एप्रिसिएट गरिरहेको पनि हामीले देखिरहेका छौँ। विरोध गरिरहेका छन्, विरोध छ, तर विरोधको बीचमा पनि हर्क साम्पाङको चर्चा उत्तिकै रहेको छ। दुम्लिङको पुल बनाइसकेपछि स्थानीयसँग प्रसाद राईको झम्का भेट, राम्रो पुल बनेको गरे स्थानीयले प्रशंसा भनेर फेरि यहाँ पुलको भिडियो क्लिप्स पनि आइरहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। साँच्चीकै यो कामलाई अहिले देश विदेशबाट मान्छेले निहालिरहेका छन्, हेरिरहेका छन्। त्यहाँनिर चाहिँ हर्क साम्पाङका समर्थकहरूले त प्रशंसा अनिवार्य गर्ने नै भइहाले, तर पनि त्यहाँको श्रमदाताको रूपमा गएका प्रसाद राईको पनि चर्चा परिचर्चा रहेको छ। जति पनि त्यहाँनिर श्रमदाता भएर जानुभएको पूर्वदेखि नेपालको जुनसुकै भूभागबाट गएका श्रमदाताको पनि चर्चा परिचर्चा उत्तिकै भइरहेको हामीले देखिरहेका छौँ। अब अन्य तिम्रा रामराज्यका राजकुमारहरूले गोरखाली रबर उद्योग, हेटौँडा कपडा उद्योग, बाँसबारी छाला तथा जुत्ता कारखाना र विराटनगर जुट मिल उद्घाटन गरे कि गरेनन् थाहा भएन, तर हर्क साम्पाङले दुम्लिङमा झोलुङ्गे पुल उद्घाटन गरेरै छाडे भनेर फेरि यहाँ दिल नैसानी मगरले पनि यसरी लेखेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङको बारेमा हर्क साम्पाङको प्रशंसा गरेर दिल निशानी मगरले पनि धेरै पोस्टहरू गरिराखेको हामीले देखिरहेका छौँ। अब यहाँ मैले अघि सुरुमा उठान गरेको विषय यहाँ आयो। आज काठमाडौँमा हर्क साम्पाङलाई खिच्ने क्यामेराहरू भनेर यहाँनिर क्यामेराको झाङ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। बडो यो चाहिँ हेर्न लायकको दृश्य बनेको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल फेसबुकमा अहिले यो पोस्ट भाइरल भइरहेको छ। यो फोटो साँच्चीकै यतिखेर सामाजिक सञ्जालमा यो एउटा प्रश्नको विषय पनि बनेको छ। हेर्नुहोस् त, एउटा नेतालाई खिच्न, एउटा व्यक्तिको अभिव्यक्ति सुन्न, एउटा व्यक्तिको सिद्धान्त बुझ्नलाई यति धेरै क्यामेराहरू तेर्सिरहेको छ यो समयमा भनिसके पछाडि यो के भइरहेको छ नेपालमा भन्ने सन्दर्भको कुराहरू आइरहेको छ। पत्रकार, स्वतन्त्र पत्रकारिताको कुराहरू आइरहन्छ। यतिखेर पत्रकारले चाहिँ राज्यका विभिन्न किसिमका चाहिँ नि कुराहरू, सूचनाहरू जनता समक्ष सम्प्रेषण गर्न पाउने अधिकार हुन्छ र पत्रकारिताको छुट्टै किसिमको चाहिँ नीति हुन्छ, छुट्टै किसिमको नियम हुन्छ र पत्रकारले प्रधानमन्त्रीले के गर्दैछ अथवा सत्ता पक्षले के गर्दैछ र चाहिँ सेवा प्रदायकले के गर्दैछ भन्ने सन्दर्भमा पनि जनतालाई सुसूचित गराउने अधिकार हुन्छ। तर के छ भन्दाखेरि नेपालको प्रधानमन्त्री बालेन शाहलाई खिच्न किन अनुमति छैन? प्रधानमन्त्रीलाई खिच्न किन क्यामेराहरू अगाडि पछाडि हुँदैनन्, किन जान दिँदैनन् भन्ने प्रश्न यतिखेर उठिरहेको छ। तर हर्क साम्पाङले पत्रकारहरूलाई यति समय किन दिइरहेका छन्, यो पनि रहेको छ। दुईजना नेता हुन्, हर्क साम्पाङ पनि नयाँ राजनीतिक दलका नेता हुन्, बालेन शाह पनि नयाँ राजनीतिक दलका नेता हुन्, दुवै युवा हुन्, दुवै यो देशका नागरिक हुन्, दुवै यो देशको सम्भावना हुन्। तर एउटाले पत्रकारहरूलाई अथवा पत्रकारितालाई यति धेरै समय दिइरहेका छन्, यति धेरै विचार अभिव्यक्त गरिरहेका छन्, जनताहरूलाई आफ्नो विचारहरू सुसूचित गराइरहेका छन् भने अर्को नेताले किन पत्रकारलाई अथोरिटी दिइरहेका छैनन्, अनुमति किन दिइरहेका छैनन् भन्ने सन्दर्भमा अहिले प्रश्न उठिरहेको छ। फरक धार, फरक विचार हुनु स्वाभाविक हो, तर के छ भन्दाखेरि पत्रकारिता, पत्रकारलाई किन अनुमति दिँदैन भन्ने प्रश्नहरू उठिरहेको छ यतिखेर। हेर्नुहोस् है, यो विषयले अहिले ठुलै यो विषयपछि बहसको विषय बन्न सक्छ भनेर धेरै कुराहरू आइरहेको हामीले देखिरहेका छौँ। दार्चुलामा सिङ्गो गाउँ नै हर्क साम्पाङलाई स्वागत गरे भनेर यहाँ फेरि एक किसिमको तस्बिर आइरहेको छ। हेर्नुहोस् है, अब कतिले यहाँ भन्नुहोला, यहाँ अब स्क्रोल गर्दै जाँदाखेरि अब त्यही नै आइरहेको छ, छानी छानी पढ्दैछ कि क्या हो भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर होइन, यहाँ हेर्नुहोस् है, अब स्क्रोल गरेँ मैले यहीँ अहिले अब सुरेन्द्र केसीको आयो, यहाँ अब फेरि हर्क साम्पाङले के भन्छ, बालबालिका रमाउने पार्क भनेर यहाँनिर फेरि एउटा पत्र चाहिँ नि यहाँनिर यसरी आइरहेको छ। उहाँले लेख्नु भएको छ, बालबालिका मनोरञ्जन पार्क निर्माण, माननीय मन्त्रीज्यू, महिला बालबालिका तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा मन्त्रालय, सिंहदरबार, काठमाडौँ। प्रस्तुत विषयमा धरान उपमहानगरपालिकामा बालबालिकाहरू खेल्ने, रमाउने, मनोरञ्जन गर्ने पार्क नरहेको हुँदा बालबालिकामा टेवा पुग्ने, बाल विकासमा टेवा पुग्ने तथा पर्यटनको समेत विकास गर्ने उद्देश्यले एउटा बालबालिका मनोरञ्जन पार्क निर्माण गर्न यसै साल सम्पन्न गर्न सक्ने गरी या क्रमागत निर्माण सम्पन्न गर्ने गरी आवश्यक बजेट छुट्याइदिन अनुरोध छ, धन्यवाद भनेर यहाँनिर एउटा पत्र आइरहेको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले थुप्रै पार्कहरू बनाइरहेका छन्। धरान उपमहानगरपालिकामा अहिले राजस्व पनि बढिरहेको छ, त्यही कारणले करोडौँ राजस्व चाहिँ वर्षमा उठ्छ, त्यही कारणले भन्ने खालको कुराहरू पनि आइरहेको छ। जुम अनलाइन टिभी, हर्क साम्पाङ काठमाडौँ एयरपोर्टमा यसरी पत्रकारहरूबाट घेरिए भनेर बडो चाहिँ गजबको दृश्यहरू यहाँनिर आइरहेको छ। हेर्नुहोस् त, अघि सुरुमै उठान गरेको विषयहरू हेर्नुहोस्, हर्क साम्पाङलाई खिच्नलाई लाखौँ क्यामेराहरू यहाँनिर तेर्सिरहेका छन् भनेर आइरहेको छ। हेर्नुहोस् है, यस्तै गरेर अन्य थुप्रै कुराहरू आइरहेको छ। यहाँनिर के भएको छ भने हर्क साम्पाङले 25 लाख बिरुवा रोप्दा गाली गर्ने, खिसीठिउरी गर्नेहरूलाई उहाँले चाहिँ के भन्नुभयो भन्दै यहाँनिर चाहिँ सभामुखले एउटा बिरुवामा पानी हाल्दै गरेको दृश्य अहिले यो भाइरल भइरहेको छ। हर्क साम्पाङले 25 लाख बिरुवा रोप्दाखेरि के छ भन्दाखेरि क्यामेरा नतेर्सिने र एउटा सभामुखले चाहिँ एउटा बिरुवामा पानी हाल्दै गरेको चाहिँ प्रचार प्रसार गर्ने भनेर चाहिँ यस्तो किसिमको कुराहरू आइरहेको छ। हाम्रो खोलामा सर्वे नगर्ने माननीय हर्क साम्पाङले पुल बनाएर गए, सर्वे गर्नेले बनाएनन् भनेर चाहिँ यहाँनिर आइरहेको छ। हेर्नुहोस् साथीहरू, सर्वे भइसकेको रहेछ, पुल निर्माण गर्ने आश्वासन पनि भएको रहेछ, तर बनाएनन्, तर हर्क साम्पाङले बनाए भन्ने उहाँको धारणा रहेको छ। हेर्नुहोस् है। यस्तै गरेर यहाँनिर प्रकाश कार्कीले एउटा यहाँनिर लेख्नु भएको छ, प्रिय हर्क साम्पाङ, दोस्रो पटक स्वागत छ हाम्रो दुहुँ र ब्यास, जसले हाम्रो गाउँ समाज र देश बनाउँछ उहाँको लागि मनैदेखि साथ सपोर्ट छ। दार्चुला दुहुँ गाउँपालिका झोलुङ्गे पुल भनेर यहाँनिर प्रकाश कार्कीले पनि यसरी यहाँनिर फोटो सेयर गर्नुभएको छ। हेर्नुहोस् है, चौतर्फी अहिले प्रशंसा भइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। विभिन्न किसिमका चाहिँ श्रमदान अभियानहरू सञ्चालन भइरहेको छ, चाहिँ विभिन्न ठाउँमा अहिले श्रमदान अभियान सञ्चालन भइरहेको छ भनेर यहाँनिर आइरहेको छ। सुदन किराँती पूर्वमा पार्टी विस्तार गर्दै संस्कृतिमा युवाहरू धनकुटामा एकै वडाका 170 जना अरू पार्टी परित्याग गर्दै संस्कृतिमा जोड्नु भएको छ भनेर फेरि अर्को यहाँनिर आइरहेको छ। हेर्नुहोस् है, अब यो छनौट गरिएको होइन, स्वत रातो पार्टीले लेखेको छ। दार्चुलाको दुम्लिङमा 85 दिनमै तयार भएको झोलुङ्गे पुल उद्घाटन गरेर संस्कृति पार्टीका हर्क साम्पाङ काठमाडौँ फर्किएका छन्। तस्बिर नेपाल फोटो लाइब्रेरी भनेर यहाँनिर आइरहेको छ। हेर्नुहोस् त, दार्चुलाबाट काठमाडौँ आउँदै गर्दाखेरि हर्क साम्पाङलाई क्यामेराले घेरेको छ। हर्क साम्पाङको बारेमा यति धेरै न्युजहरू बनिरहेको छ। हेर्नुहोस् है, माननीय हर्क साम्पाङ दार्चुला पुग्नु भएको छ है, अब भोलि पुल उद्घाटन हुँदै जय हर्कबाद भनेर 4 दिन अगाडि यसरी पोस्ट भएको थियो। यो तस्बिर पनि एक हिसाबले भाइरल भएको थियो सामाजिक सञ्जालमा, फेसबुकमा यो पोस्ट अहिले भाइरल भइरहेको छ कि हर्क साम्पाङ एउटा सामान्य छाप्री होटलमा बसेर पानी खाइरहेको दृश्यले अहिले चर्चा परिचर्चा पाएको छ। अब यहाँ उषा कार्कीले लेख्नुहुन्छ, निलो क्रान्ति पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 मत प्राप्त शक्तिशाली सरकार छ। उक्त पार्टीको ब्रान्ड कलर रङ निलो छ। अब देशमा परिवर्तन हुनुपर्छ, जसका लागि सबै कुरा निलो रङको हुनुपर्छ। सार्वजनिक यातायात र सादा बस सबैमा निलो पोत्नुपर्छ। हरेक निजी र सार्वजनिक कार्यालयमा निलो पेन मात्र प्रयोग गर्नुपर्छ। सांस्कृतिक पूजा आजाका कार्यक्रममा रातो हटाएर निलो रङ प्रयोग गर्नुपर्छ। पानी लगायतका सबै पेय पदार्थको कलर निलो बनाउनुपर्छ। नेपालमा छापिने सबै पुस्तक निलो मसी प्रयोग गर्नुपर्छ। हरेक नागरिकले आफ्नो घरमा निलो कलर लाउनुपर्छ। आकाश निलो छ, तसर्थ आफ्नो वरिपरि निलो रङका बोट बिरुवा मात्र रोप्नुपर्छ। बाली नाली पनि सकेसम्म निलो रङका र निलो फल फल्ने मात्र लगाउनुपर्छ। अन्त्यमा निलो रङलाई राष्ट्रिय कलर घोषणा गर्नुपर्छ भनेर उषक कार्कीले लेख्नु भएको छ। यो एउटा व्यङ्ग्यात्मक किसिमको चाहिँ नि पोस्ट आएको छ। हेर्नुहोस् है, बडो व्यङ्ग्यात्मक आएको छ कि सबै कुराहरू निलो, सबै कुराहरू निलो गर्ने कुराहरू आइरहेको छ। बडो यो चाहिँ व्यङ्ग्य छ साथीहरू, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। र अब के छ भन्दाखेरि अलिकति यो सबै कुराहरू निलो पनि नपच्ला होइन। अब कोही चिज रातो छ, सुन्तला अब पहेँलो फल्छ, अब त्यसलाई निलो बनाउने कुरा पनि हुँदैन होला होइन। अब चाहिँ नि निलो कलरको आएर कोर्रा बस्ने कुरो पनि हुँदैन होला। त्यसो हुनाले निश्चित चिजहरूमा निलो बनाउँदा खासै फरक नपर्ला। तर जे प्राकृतिक कुराहरू छ त्यसलाई निलो बनाउनतिर लाग्यो भने चाहिँ फेरि बलखाडोमा गइन्छ भन्ने लाग्छ। दार्चुलाको काठ दुम्लिङ खोलामा बनेको झोलुङ्गे पुलको उद्घाटन कार्यक्रमका झलकहरू भनेर यहाँनिर थुप्रै तस्बिरहरू सार्वजनिक भएका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ फेरि छातीमा चाहिँ हर्क साम्पाङको फोटो टाँसेर यहाँनिर भाइरल छन् है। ढुक्क हुनुहोस्, देश तपाईँ हाम्रै पालामा बन्छ, राजेश छिलिङ राई भनेर तपाईँले देख्न सक्नुहुन्छ। छातीमा हर्क साम्पाङको तस्बिर टाटु हानेका छन्, अन्जुलीमा माटोको तस्बिर चाहिँ यहाँ टाटु हानेको देखिन्छ। यो सामाजिक सञ्जालमा आइरहेको छ यतिखेर हेर्नुहोस् है। दार्चुलाको ब्यास 2 काठे दुम्लिङमा हेर्न लायकको अर्को एउटा भाइरल झोलुङ्गे पुल बन्यो है। यसपालिको गोरा दसैँ र तिहारमा एकपटक गएर हेर्न नबिर्सौँ भनेर लेख्नु भएको छ। तर अब अहिले अब यो सबै हर्क साम्पाङकै, हर्क साम्पाङकै, हर्क साम्पाङकै मात्रै आइरहेको छ क्या साथीहरू। दार्चुलामा त्यो जुन पुल बनेको छ नि, यो विषयमा यति धेरै, यति धेरै, यति धेरै पोस्टहरू, यति धेरै चाहिँ तस्बिरहरू सार्वजनिक भएका छन् कि यतिखेर वास्तवमा भन्ने हो भने हर्क साम्पाङको यति धेरै चर्चा परिचर्चा भइरहेको छ कि यसलाई नकार्न सकिने स्थिति नै छैन। हर्क साम्पाङले राम्रै काम गरेका छन्, बाध्य भएर भन्न परिरहेको अवस्था चाहिँ यहाँनिर कतिलाई छ। मन नलागी नलागी पनि हर्क साम्पाङले राम्रो काम गरेका छन् है भन्ने एउटा चाहिँ यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि त्यो एउटा वातावरण सिर्जना भएको छ कि यो अहिले सामाजिक सञ्जालले गर्दाखेरि। त्यसो हुँदै गर्दाखेरि अब राम्रो काम छ भने राम्रो काम भन्नै पर्छ, सबैले यो कुरालाई एप्रिसिएट गर्नै पर्छ र अब खराब काम छ भने त्यसलाई खबरदारी एउटा सचेत नागरिकले गर्नै पर्छ, तब मात्र एउटा सुशासन कायम हुन्छ। किनकि अति स्वतन्त्रता पनि निरङ्कुशतातिर जान्छ भनेर चाहिँ एउटा मैले पढेको थिएँ, साँच्चीकै त्यस्तै हुन्छ। त्यसो हुनाले गर्दाखेरि कुन कुरा सही, कुन कुरा गलत फिल्टर गर्ने एउटा सक्ने क्षमता एउटा नेपाली जनतामा छ। त्यो नेपाली जनतामा त्यति तागत छ, त्यति चेतना छ। त्यसो भएको कारणले अहिले हर्क साम्पाङको बारेमा यो सही कुरा नै अलिकति प्रचार प्रसार भइरहेको छ जस्तो मलाई लाग्छ। र अहिलेको सरकारले पनि अब राम्रो गर्ने प्रयास गरिरहेको छ। यो सरकारलाई सबैले सपोर्ट गर्नुपर्छ। युवा सरकार छ, त्यसो हुनाले युवाले सरकारले ल्याएका नयाँ नयाँ योजनाहरूलाई, राम्रा राम्रा योजनाहरूलाई युवाले साथ सपोर्ट दिनुपर्छ। त्यो चाहे प्रतिपक्षमा रहेर होस्, चाहे चाहिँ त्यो एउटा चाहिँ सत्ता पक्षमा रहेर होस्, एउटा स्वतन्त्र नागरिकमा रहेर होस् अथवा एउटा जुनसुकै तह तब्कामा रहेर होस्, राम्रो कामको सबैले सपोर्ट गर्नुपर्छ भन्ने पनि अनुरोध छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो र हर्क साम्पाङको जुन यो अहिले सामाजिक सञ्जालमा तहल्का छ, यो कस्तो लागिरहेको छ? हर्क साम्पाङलाई खिच्नलाई अहिले हजारौँ क्यामेराहरू तेर्सिरहेका छन्, यो विषयलाई कसरी बुझ्नु भएको छ लेख्नुहोला भन्ने अनुरोध गर्दछु। र सकारात्मक विचारधारा तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।